के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट भिटेन फ्यानहरूको लागि चाहिँ गुड न्युज दिन चाहन्छु। ब्याक टु ब्याक भिटेनको तर्फबाट गीत सुनिरहँदा भिटेनको तर्फबाट नयाँ म्युजिक भिडियो सुटको काम भइरहेको छ। यो सङ्ग कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। रोल्पा वडा नम्बर 4बाट चाहिँ अहिलेसम्म दोङको हुड वडा नम्बर 6लाई चाहिँ 6वटा डिस चाहिँ आइसकेको छ, जुन डिसहरू प्राय दोङलाई टार्गेट गरेर लेखिएका छन्। डिस टु वडा नम्बर 6, Shiv to Ravan, diss to Dong, light AF तयारी सकियो र अहिले आएर अल्पविराम कुन्दन एक्स अभिको तर्फबाट दोङको लागि डिस सार्वजनिक भइसकेको छ। दोङको तर्फबाट यी डिस सार्वजनिक भइसकेपछि पनि खासै केही प्रतिक्रिया छैन, तर वाइबा बुद्ध र रेसन एलजीले भने डिसलाई रियाक्ट गरेर केही कुरा भनिसक्नु भएको छ। एउटा हुडबाट एउटा व्यक्तिलाई 5-6वटा डिस केका लागि यो हाम्रो तर्फबाट प्रश्न रहेको छ। प्राय सबै वडा 6को डिस सुन्दाखेरि मुख्य विषयको रूपमा वडा 6ले साइफर गराएको थियो। साइफरको पैसा खाएको दोङको जिएफ र आमा बुवाको कुरामा चाहिँ आधारित रहेको छ। के यो कुरा सत्य हो? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
मुझे डिस्ट्रक्सन I can change all structure. शिवको आगमन मुझे रावण अप्सरो सबजना स्तब्ध। एमसी ओजीको स्थल नदेखा दूरी छ स्तर त। राजधानी बिचमा थडाएर राखिदिन्छु मध्य पश्चिमी स्तम्भ। ल युद्धमा जीवनको बाजी भाइ, जहाँ पनि जहिले नि त्यहाँ आउन राजी भाइ। रोक्दैन कुनै नि अर्चनले पहाड नि फोडेर आइदिने माझी भाइ। असाध्यै भोकाए जस्तो छ रखीलाई केही दिनु बिस्किट छ बाँकी भाइ। निरङ्कुश साथ छ छातीमा हामी हो रोल्पामा जन्मेको नाची भाइ। एउटै टपिक हजार कुराका छ मती ह। गुन्डा गर्दी बोडी लड्को थाहा छ कति कहिले रखी कहिले पुष्पा कान्छा अति। ग्रेटेस्ट ऱ्यापर हेर्दा आज चेकोल कपिड।
फेरि धम्की होइन मुजी सत्य के हो, काट्छु मार्छुको कुरै छैन। फेरि बलि प्रथा मेरो सभ्यता हो, रूप महाकाल हट्ने कुरै भएन। धम्की होइन मुजी सत्य के हो, काट्छु मार्छुको कुरै छैन। फेरि बलि प्रथा मेरो सभ्यता हो, रूप महाकाल हट्ने कुरै भएन।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। युएनबी को तर्फबाट ग्यान्टोको केटा एल्बमको चाहिँ सबै सङ्गहरू विभिन्न प्लेटफर्म लगायत युट्युबमा पनि सार्वजनिक भइसकेका छन्, जसमध्ये मैले लिएको छु एल्बमको टाइटल ट्र्याक ग्यान्टोको केटा। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ फुल एल्बम।
बाहिर हिँड्न नि गाह्रो भयो, सबैले चिन्न नि थालेछ, कसरी बढेछ अगाडि बुझ्न नि अलिक त गाह्रै छ। 10 years still grinding, never took a break, yeah.
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। अहिलेको अवस्थामा नेपाली हिपहपको सिन हेर्दा सम्बन्ध राम्रो भएर पहिला नै काम गरिसकेका ऱ्यापर बीच चाहिँ नेपाली शब्दमा भन्नुपर्दा पानी बाराबारको अवस्था छ। उदाहरणको लागि हामीले पश्चिमे र याबी द गोटलाई नै हेरौँ। पछिल्लो समय याबीमाथि धेरै कुराहरू आइरहेका छन्, आफ्नै वरिपरिका चिर परिचित मान्छेबाट पनि। त्यस्तै याबीलाई भाइ भन्ने रेस्पेक्ट दिने र कोल्याब पनि गरिसकेका ऱ्यापर स्वप्निलबाट पनि याबी द गोटलाई चाहिँ सर्ट आएको थियो। केही दिन अगाडि सार्वजनिक भएको सङ्ग रेजरेसनबाट चाहिँ स्वप्निलले याबी द गोटको लागि सर्ट प्रहार गरेका थिए। यो डिस झरेपछि धेरै कुराहरू अगाडि आउँछन्, जस्तो याबीसँग कोलाब गरेर सबैले चिन्यो, याबीले गर्दा मिलियन भ्यू चाहिँ हिट भयो, यावत कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। यिनै कुराहरू सुनिसकेपछि होला स्वप्निल एक्स याबी द गोटको कोलाबोरेसन सङ्ग चिनिनस् कि क्या हो स्वप्निलले युट्युबबाट रिमुभ गर्दै माफी मागेका छन्। त्यो गीतमा काम गर्ने सम्पूर्ण टिमलाई डिस भन्ने हल्ला भयो, सम्झाएको मात्र थिए साथीभाइहरूलाई। मिलियन भ्युज कटेको श्रेय एकजनालाई मात्र गएछ। मलाई मन पराउनेहरू नि छन्, यो कुरामा म होइन भाइ बोल्नु पर्थ्यो, म त बोल्दिनँ यो कुरामा, तर मेरो नाममा चाहिँ दाग लाग्न दिँदिनँ भनेर स्ट्याटस पनि लेख्नु भएको छ। याबी द गोट र स्वप्निल बीच चाहिँ सम्बन्ध कसरी बिग्रियो भनेर अहिलेसम्म खुलेको छैन। सायद बादलको पोडकास्टबाट केही कुरा थाहा पाउन सक्छौँ होला, पोडकास्ट आउँदैछ भनेर बादल दाइले जानकारी गराउनु भएको छ। यो विषयमा कुरा भएको भए हामी पक्कै पनि स्वप्निलकै आवाजबाट सुन्छौँ होला। आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। पानी परिरहेको छ, ब्याकग्राउन्डमा थोरै खराब, ब्याकग्राउन्डको आवाजमा थोरै खराबी भएको भए क्षमा माग्दै हस्त नमस्ते, जय हिपहप।